जिन्दगीमा सम्हालिएर हिँड्न खोजेको नै हो, तर ठक्कर त्यो ढुङ्गामा लाग्यो जसलाई मैले देउता मानेर पूजा गर्थेँ। अझै पनि तिमीलाई भेटिन्छ कि भनेर, अझै पनि तिमीलाई भेटिन्छ कि भनेर त्यो पहिलाको बाटो ओह्राली झर्छु। नमस्कार, म गोविन्द गुरागाई फेरि पनि नयाँ अडियो बुक लिएर तपाईँहरूको साथमा म उपस्थित भइसकेको छु र आजको बुक रहेको छ रिचेस्ट म्यान इन बेबिलोन। यो संसारले मन पराएको किताब तपाईँहरूलाई आज म पढेर सुनाउन जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आज पनि फेरि पनि मेरो अडियो बुक सुन्न आउनुभएकोमा धेरै धेरै धन्यवाद। र म सबै किताब पढ्दिनँ, तर यसको इम्पोर्टेन्ट इम्पोर्टेन्ट टिप्सहरू, ट्रिक्सहरू तपाईँहरूलाई म दिनेछु, ताकि तपाईँहरूले पुरै बुक पढ्नु र यो मेरो भिडियो हेर्नु उस्तै उस्तै हुनेछ, किनभने मैले सबै बुक पढेर तपाईँहरूलाई चाहिने टिप्सहरू मात्र ल्याएको छु। र सुरु गरौँ आज नयाँ book The Richest Man in Babylon। यदि मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नयाँ यदि तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। अब सुरु गरौँ The Richest Man in Babylon। सुरु गरौँ अब रिचेस्ट म्यान इन बेबिलोन। तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि तपाईँले अडियो बुक सुन्नको लागि रुचाउनु भयो, जसले तपाईँको जीवनलाई पनि बदल्छ। यो अडियो बुक बनाउन धेरै मेहनत लागेको छ। मेहनतको लागि एक सब्सक्राइबर र एक लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। तपाईँ गेम खेलेर टाइम वेस्ट गर्नुहुन्छ अथवा तपाईँ अरू कुनै फेसबुक, टिकटक चलाएर टाइम वेस्ट गर्नुभन्दा अडियो बुक पढेर, अडियो बुक सुनेर आफ्नो जीवनलाई अझै राम्रो बनाउन लाग्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना र बधाई पनि। यो धेरै राम्रो कुरा हो, किनकि यो समय यो बुक पढ्नु भनेको तपाईँले इन्भेस्टमेन्टको बारेमा जान्नु जस्तै हो, जसले ब्रेनको प्रोसेसलाई पनि महत्त्वपूर्ण दिन्छ, महत्त्व दिन्छ, शिक्षा दिन्छ। वारेन बफेटले भन्नुभएको छ, "The best investment you can make on yourself." सबैभन्दा जिन्दगीको इन्भेस्टमेन्ट भनेको तिमीले आफूलाई गर्नुपर्छ भनेर वारेन बफेटले भन्नुभएको छ, जो संसारको रिचेस्ट म्यान पनि हुनुहुन्छ। र उहाँले अर्को सल्लाह के दिनुभएको छ भने जिन्दगीमा त्यो दिनसम्म काम गर्नुहोस् जुन दिनसम्म तपाईँको अगाडि डेथ आउँदैन। यो बुक फाइनेन्सियल लिट्रेसीसँग बेस छ र स्टोरी जस्तै छ। तपाईँले यो बुक सुन्दै गर्दा स्टोरी सुनेको हो कि बुक सुनेको हो थाहा पाउनुहुन्न। आजको दिनमा यो धेरै महत्त्वपूर्ण छ, किनकि यो स्टोरी बेबिलोनको मात्र होइन, यो स्टोरी मनी म्यानेजमेन्टको हो र कसरी मनीलाई व्यवस्थापन गर्न सकिन्छ, पैसालाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा बुझिन्छ। नम्बर 1मा छ, हामीले यो बुक किन पढ्ने, यो बुकबाट के सिक्छौँ त? एउटा बेटर फ्युचरको लागि आफ्नो टोटल अर्निङको 10% कुनै इन्भेस्टमेन्टमा लाउनुहोस्, सेभ गर्नुहोस्, सेभिङ गर्नुहोस् र 90%ले मात्र तपाईँको इच्छा, आकाङ्क्षा, जीवनमा तपाईँले के गर्न चाहनुभएको छ त्यो काम गर्नुहोस्। अझै 90%बाट पनि सेभिङ गर्नुहुन्छ भने त्यो धेरै राम्रो कुरा हो भनेर रिचेस्ट म्यान इन बेबिलोनको नम्बर 1मा भनिएको छ। आफूसँग भएको क्यापिटलको त्यस्तो फन्डमा जम्मा गर्नुहोस् जहाँबाट कम्पाउन्डिङ इन्ट्रेस्ट आउँछ, जसले तपाईँलाई प्यासिभ इन्कम दिन्छ। ध्यान दिनुहोस्, त्यसमा मात्र इन्भेस्ट गर्नुहोस् जहाँबाट तपाईँलाई राम्रो इन्कम हुन्छ, जहाँ तपाईँलाई राम्रो ज्ञान छ। यदि तपाईँलाई राम्रो ज्ञान छैन, यदि तपाईँलाई जानकारी छैन भने राम्रो जान्ने मान्छेहरूसँग तपाईँले सल्लाह लिन सक्नुहुनेछ, ताकि तपाईँ भोलि गएर पछुताउन नपरोस्। र नम्बर 2, यो बुक कस कसले पढ्नुपर्छ? यो त्यस्तो मानिसले पढ्ने हो जसलाई फाइनेन्सियल एडभाइस चाहिएको छ, जसलाई मनी मेकिङको रुल्स चाहिएको छ, मनी मेकिङ ल चाहिएको छ। यदि तपाईँले त्यो सिक्न चाहनुहुन्छ भने तपाईँले यो सिद्धान्त सिक्न सक्नुहुन्छ। यहाँबाट के सिक्न सक्नुहुन्छ भने इफेक्टिभ कसरी चाहिँ तपाईँले फाइनेन्सियल लिट्रेसी पाउन सक्नुहुन्छ भन्ने कुरा सिक्नुहुनेछ। नम्बर 3, यो बुकको अथर को हो भन्दा यो बुकको अथर 7 नोभेम्बर 1900को दशकमा लुजियाना मिसरीमा जन्मेका हुन्।
र उनको नाम छ जियोर्जस क्याल्सन। एक अमेरिकन अथर थिए जसले 1926मा यो बुकको फर्स्ट टाइम पब्लिस गरेका थिए। उनले फाइनेन्सियल सक्सेस अचिभ गर्न किताब लेखेका हुन् र एन्सियन्ट बेबिलन प्याराबल्स युज भएको छ यसमा, जुन प्याराबल्स ब्याङ्क इन्सुरेन्स कम्पनीहरूसम्म डिस्ट्रिब्युट गर्थे। 1874मा लेखक जियोर्जस क्याल्सनको जन्म भएको थियो। यो रिचेस्ट म्यान इन बेबिलनमा तपाईँलाई मैले थोरै डिस्क्रिप्सन दिँदैछु। तपाईँलाई कस्तो लाग्दैछ? पक्कै पनि रिचेस्ट म्यान इन बेबिलन पढिसकेपछि तपाईँले फाइनेन्सियल लिटरेसी पाउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। उनले नेब्रास्का विश्वविद्यालयमा पढाइ गरेका थिए अनि स्पेनिस र अमेरिकन युद्धको दौरानमा संयुक्त राज्य अमेरिकाको सेनामा समेत सेवा गर्ने मौका पाएका थिए र गरेका थिए। अमेरिका र क्यानाडाको पहिलो रोड एटलास प्रकाशित पनि उनले नै गरेका थिए। 1926मा प्राचीन बेबिलनको कहानीको सदुपयोग गर्दै बचत र वित्तीय सफलतालाई पहिलो संस्था र पहिलो संस्करण आफ्नो गाउँमा जारी गरेका थिए र यो संस्था लाखौँ जनताको बिचमा लोकप्रिय पनि भयो। यसमा सबैभन्दा प्रसिद्ध the richest man in Babylon हो। यो बेबिलनको कहानी अहिलेको आधुनिक युगको प्रेरणा हो र प्रेरणा बन्न सफल पनि भयो। यो पुस्तकले हाम्रो व्यक्तिगत जीवनमा समेत पोजिटिभ भाइब्स ल्याउनेछ भन्नेमा म पूर्ण विश्वास छु। सक्सेस मिन्स हामीले गरेको काममा उपलब्धि भन्ने बुझिन्छ। यदि तपाईँले काम गर्नुभएको छ र उपलब्धि हासिल गर्नुभएको छ भने तपाईँ सक्सेस हुनुभयो भन्ने जानिन्छ। यो पुस्तक फाइनेन्सियल लिट्रेसीको लागि एउटा मार्गदर्शन हो। यसले पैसा कमाउन, पैसा जोगाउन र धेरै धनी बन्न मद्दत गर्नेछ। अबको समय बेबिलनको बारेमा बुझ्नेछौँ, बुझ्दै जानेछौँ, जुन संसारभरि नै फेमस छ। यसले फाइनेन्सियल फ्रिडम कसरी मिल्छ, कसरी ब्याङ्क फाइनेन्स प्रब्लम सुधार्न सकिन्छ भन्ने सिद्धान्तमा आधारित रहेर यो बुक लेखिएको छ। यसले धेरै मानिसलाई प्रेरणा र सफल बनाउन समेत मद्दत गरेको छ। बेबिलन प्राचीन विश्वमा सबैभन्दा समृद्ध सहर बन्न सफल भयो, किनकि यो क्षेत्रका नागरिक त्यो समयका धेरै धनी व्यक्तिहरू थिए। उनीहरूले पैसाको महत्त्व बुझे, पैसालाई कसरी कम्पाउन्डिङ गर्न सकिन्छ, कसरी मल्टिप्लाई गर्न सकिन्छ, कसरी बचत गर्न सकिन्छ, कसरी ब्याङ्कमा राख्न सकिन्छ, कसरी फाइनेन्समा राख्न सकिन्छ भन्ने पत्ता लगाए। बेबिलन भन्ने बित्तिकै धनी सहर, जसलाई संसारले सम्म लोभ गरेको सहर हो। यो युफ्रेट्स नदीको किनारा घाँटीमा अवस्थित छ। यहाँ जङ्गल थिएन, यहाँ ढुङ्गा पनि थिएन र यहाँ मलिलो माटो पनि थिएन। तर यहाँका इन्जिनियरहरूले यहाँ भएको माटोमा त्यो घाँटीमा रहेको पानीलाई सही सदुपयोग, सही इन्जिनियरिङ गरेर यो सहरलाई एकदमै धेरै अन्न उब्जाउनसम्म सफल भए। यहाँको इन्जिनियर संसारमै फेमस छ। पछि पानी र माटो मिलेपछि संसारकै राम्रो बाली उब्जिन सफल भयो र यो प्रसिद्ध पनि बन्न सफल भयो। यो एसियामा छ। स्विच नहर भन्दा 600 किलोमिटर पूर्वमा यो जग्गा उपलब्ध छ। फारास खाडी भन्दा ठिक उत्तर दिशामा यो बेबिलन सहर रहेको छ। अक्षांश 30 डिग्रीभन्दा माथि यहाँका मानिसहरू खेत उब्जाएर घाँसे मैदानमा रमाउँदै जीवनको सही मार्गदर्शन दिने गरेका छन्। यो घाँटीमा माटोको पहाड छ, त्यसैले होला सुन्दर बेबिलनमा सबैको आँखा गएको, सबैको ध्यान गएको भन्न सकिन्छ। ध्यान जान सफल भयो किनकि यहाँ बाढी आउँदाखेरि टुक्रा, जुन इँटाका टुक्राहरू झर्थे र सहरलाई, त्यसैले सहरलाई प्राचीन सहर पनि भनियो, जुन चाहिँ इन्भेस्टमेन्टमा पत्ता लागेको थियो। धेरै मानिस बेबिलन घाँटीको सबैभन्दा पुरानो मान्छन्। बेबिलन घाँटीलाई संसारमा पुरानो मानिन्छ, त्यसैले सबैको ध्यान गएको होला। सूर्यग्रहणका अखण्डन पनि बेबिलनमा पाइएको थियो। 8000 साल पहिला सुमेरियन वाला बेबिलोनमा बस्थे। लिखित भाषा, इन्जिनियरिङको उपलब्धि र कागज पत्र पत्रिकादेखि धेरै कुराहरू यहाँ पहिला सुरु भएको मान्यता पनि राखिन्छ। यहाँ गहुँ, जौ र धेरै बालीहरू लगाइन्छ र जसले गर्दाखेरि यो सहरलाई एकदमै राम्रो सहर पनि भनिन्छ। बेबिलोनलाई चारैतिरबाट पहाडले घेरिएको छ, जस्तो कि कसैले वाल लगाए जस्तो घेरिएको छ। यहाँको वाल 50देखि 60 मिटरसम्म अग्लो थियो र यो वाल पूर्व 600 वर्ष अघिदेखि रहेको मान्यता थियो। र बेबिलोन साँच्चै नै सुन्दर सहर हो, जसले तपाईँलाई फाइनेन्सियल लिटरेसी दिनेछ। तपाईँले यो पढिसक्दा सबै कुरा जान्नुहुनेछ। र अब हामी इम्पोर्टेन्ट कुराहरू जान्दैछौँ बेबिलोनमा के के थिए। यो थियो बेसिक कुरा थियो, तपाईँलाई मैले अहिलेसम्म बेसिक कुरा बताएँ। नमस्कार, म गोविन्द गुरागाई। तपाईँहरू सुन्दै हुनुहुन्छ समरी अफ अडियो बुक र बुकको नाम रहेको छ The Richest Man in Babylon। र यो बेबिलोन सहर पहिलो इन्जिनियर, पहिलो एस्ट्रोनमर्स, पहिलो म्याथमेटिसियन, पहिलो फाइनेन्सियल, पहिलो लिखित भाषा भएको पहिलो भूमि हो भनेर पनि भनिएको छ। यहाँको सहर मोडर्न थियो। यहाँ दुईजना छन् र तपाईँलाई म अब स्टोरी बताउन जाँदैछु एउटा, जुन स्टोरीबाट तपाईँ क्लियर हुनुहुनेछ। खासमा यसमा धेरै कुरा दिएको छैन, स्टोरी दिएको छ। तपाईँले स्टोरी सम्झिनु भयो भने पक्कै पनि यहाँबाट के सिक्न सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। यहाँ दुईजना छन् साथीहरू, एकजना छ राम र अर्को छ श्याम। रामले जहिले पनि श्यामलाई सोधिरहन्छ कि श्याम कसरी पैसा कमाउन सकिन्छ, कसरी लग्जरी लाइफ बिताउन सकिन्छ, कसरी जिन्दगीमा धनी बन्न सकिन्छ, कसरी सुती सुती पैसा कमाउन सकिन्छ, कसरी प्यासिभ इन्कम गर्न सकिन्छ। राम र श्याम यही कुरा सोच्दै थिए, सोच्दै थिए, सपनामा विपनामा यही कुरा सोच्दै थिए। र पछि एउटा मान्छेको नाम उनीहरूले पत्ता लगाए, आर्कड। आर्कड बेबिलोनको सबैभन्दा धनी व्यक्ति रहेछ। अनि उनीहरूले सोचे कि यो आर्कडलाई सबैभन्दा धनी कसरी भयो, कसले बनायो भनेर उनीहरू आर्कडकामा गए। र आर्कडलाई जबरजस्ती त्यो राम र श्यामले जबरजस्ती गर्दा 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 आर्कडले आफ्नो स्टोरी भन्यो कि कसरी ऊ चाहिँ धनी भयो र उसले स्टोरी सुनाउन थाल्यो। ऊ पनि पहिला राम र श्याम जस्तै साधारण मान्छे रहेछ, जो चाहिँ यस्तै पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा सोचिरहँदो रहेछ। र उसले पनि आल्गमास भन्ने मान्छेलाई सुनेको रहेछ, जो चाहिँ मनी लिडर हो भन्ने उसले सुनेको रहेछ। अनि ऊ पनि त्यहाँ सोध्न पुगेछ कि आल्गमस, कि तिमी कसरी चाहिँ धनी भयौ, के गरी तिमी धनी भयो, कि तिमी धनी हुनुको रहस्य मलाई बताउनु पर्यो भनेर ऊ पनि त्यस्तै गरी जसरी राम र श्यामले क्वेसन गरे त्यसै गरी आर्गमसलाई अलकले चाहिँ होइन आर्कडले चाहिँ प्रश्न गरेको रहेछ। अनि आर्गमससँग आर्कडको भेट भयो र आल्गमसले भन्यो आर्कडलाई, तिमी जति कमाउँछौ त्यसको 10% सेभिङ गर्न थाल। र आल्गमसले भनेअनुसार उसले 10% जोगाउन थाल्यो र 10% जोगाएपछि उसले अलिकति पैसा जम्मा भएपछि एउटा इँटा फ्याक्ट्री यानि कि इँटा मसिन, इँटा बनाउने मसिन किन्यो र ऊ अरूको सल्लाह लिने भएर ऊ डुब्यो। र आल्गमसले त्यो कुरा थाहा पायो अनि आल्गमसले फेरि भन्यो, तिमी पैसा त्यो मानिससँग सोधेर इन्भेस्ट गर जसलाई फाइनेन्सियल लिटरेसी छ, जो अलरेडी सक्सिड छ। र फेरि उसले पैसा जम्मा गर्यो, आर्कडले फेरि पैसा जम्मा गर्यो र पछि बुढीको लागि लुगा फाटो किनिदियो। अनि त्यस पछाडि आफूलाई एउटा सानो बाइक किनेछ। अनि त्यो कुरा फेरि आल्गमसले पत्ता लगाएछ। अनि आल्गमसले आर्कडलाई भनेछ, तिमीले कहाँ चाहिँ खर्च गर्दैछौ, कहाँ चाहिँ लगानी गर्दैछौ? तिमी लगानी त्यस्तो ठाउँमा गर जुन लगानी मल्टिप्लाई हुन्छ, जुन लगानी डबल हुन्छ। जस्तै तिमीले सुनमा लगानी गर र तिमीलाई चाहिएको बेलामा त्यो सुन बेच अनि फेरि पैसा आएपछि फेरि सुनै किन, किनकि सुनको मूल्य बढ्दै जान्छ र एक दिन तिम्रो सुन धेरै तोला बन्न सक्छ भनेर आल्गमसले आर्कडलाई सल्लाह दियो। र त्यस पछाडि आर्कडले कहिले पनि त्यस्ता काम गरेन जुन कामले गर्दाखेरि आफ्नो पैसा नोक्सान जान्छ र जति पनि कुरा उसलाई आउँदैन थियो उसले एडभाइस चाहिँ आल्गमसलाई लिन्थ्यो। र आर्कडले पछि एउटा सल्लाह दिएको छ, 7वटा तरिका दिएको छ कि पहिलो तरिका, तिमीसँग एउटा पर्स छ भने त्यो पर्समा 10वटा कोइन छन् भने एउटा कोइन चाहिँ जहिले पनि जोगाएर राख, सेभ गर्न थाल। बचेको पैसा जुन 9वटा गोल्ड छ त्यसले तिम्रो आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर। आफ्नो प्रोपर्टी जस्तै घर छ भने भाडामा लगाऊ अनि त्यसको बचत गर भनेर आर्कडले पनि सल्लाह दिएको छ। फ्यामिलीको लागि पनि सोच कि पछि तिम्रो फ्यामिलीलाई कसरी अगाडि बढाउन सकिन्छ, घर जग्गा जोड्न सकिन्छ कि, जस्तै तिमीले गोल्ड अनि त्यस पछाडि जग्गामा लगानी गर्यौ भने पछि त्यो समयअनुसार बढ्दै जान्छ। र तिमी कहिले पनि गुड लकमा भर नपर, मेहनत अपर्च्युनिटीमा जहिले पनि भर पर र कन्टिन्यू सदुपयोग गर त्यसको। र कहिले फेल हुन सक्छ मान्छे, कहिले पास हुन सक्छ, तर तिमी निरन्तर रूपमा अगाडि बढिरहु भनेर आर्कडले भनेको छ। त्यसरी आर्कड धनी बनेको कुरा दुई भाइलाई, राम र श्यामलाई आर्कडले आफ्नो स्टोरी बतायो र राम र श्याम पनि त्यस्तै गरी कसरी पैसा मल्टिप्लाई गर्न सकिन्छ, कसरी पैसा जोगाउन सकिन्छ, कसरी फाइनेन्सियल लिट्रेसी गर्न सकिन्छ, कसरी चाहिँ आफूलाई नआएको कुरा चाहिँ एकदमै जान्ने मान्छे, जुन त्यो क्षेत्रको जान्ने मान्छेलाई सोधेर अगाडि बढ्न सकिन्छ र आफूले कमाएको 100%को 10% कसरी जोगाउन सकिन्छ र आफूलाई चाहिएको कुरा त्यस्तो कुराहरू मात्रै किन्नुहोस् जसले पनि भ्यालु दिन्छ। जस्तै गोल्डमा लगानी गर्नुहोस् कि गोल्ड समयअनुसार बढ्दै जान्छ, जग्गामा लगानी गर्नुहोस् कि समयअनुसार बढ्दै जान्छ, हो त्यस्तो कुराहरू मात्रै गर र तिमीलाई कहिले पनि फाइनेन्सियल प्रब्लम आउँदैन भनेर यो रिचेस्ट म्यान इन बेबिलोनमा बुझ्न सकिन्छ। अब तपाईँहरूलाई लाग्ला रिचेस्ट म्यान इन बेबिलोन यति नै हो त? हो, रिचेस्ट म्यान इन बेबिलोन यति नै हो। रिचेस्ट म्यान इन बेबिलोनले दिन खोजेको कुरा के हो भने तिमीले इन्भेस्ट गर्न सिक, तिमीले फाइनेन्सियल लिट्रेसी राख, तिमी स्टडी गर्न थाल, तिमी अपर्च्युनिटी सबलाई सही सदुपयोग गर र 100%मा 10% आफ्नो लागि बचाऊ र आफ्नै लागि बचाऊ, पहिला आफ्नो भर पर अनि मात्रै अरूको भर पर भनेर रिचेस्ट म्यान इन बेबिलोनले सिकाएको छ। तपाईँहरूलाई रिचेस्ट म्यान इन बेबिलोन कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न मेरो च्यानललाई नबिर्सिनुहोला, लाइक कमेन्ट पनि गर्नुहोला कि कसरी त्यो लागिरहेको छ। र अर्को किताब लिएर म तपाईँहरूसँग फेरि पनि चाँडै आउनेछु र अहिलेको लागि भने रिचेस्ट म्यान इन बेबिलोन सुन्नुहोला, यसलाई मनन गर्नुहोला र आफ्नो जीवनमा पनि आजैदेखि लगाउनुहोला। कसले आजैदेखि सेभिङ गर्न थाल्नुभयो 100%को 10%, त्यो मानिसहरूले कमेन्ट पनि गर्नुहोला र आफ्नो एउटा डायरी पनि बनाउनु होला कि तपाईँलाई के चाहिएको छ त्यो टिप्नु होला। जस्तै तपाईँलाई जुत्ता चाहिएको छ भने जुत्ताको नाम लेख्नुहोस्, त्यस पछाडि यो चाहिँ म यति समयमा किन्नेवाला छु, यो चाहिँ यति समयमा इन्भेस्ट गर्नेवाला छु, यति पैसा म जोगाउनेवाला छु र त्यसलाई टिक लगाउने जानुहोला। र त्यस्तो ड्रिम पनि राख्नुहोला जुन तपाईँबाट अलि पुरा नहुन सकोस्, कि त्यो अलि महँगो खालको ड्रिम होस्, ताकि तपाईँले टिक लगाउँदै जाँदा टिक लगाउँदै जाँदा त्यो महँगो खालको जुन तपाईँको ड्रिम छ त्यो पनि पुरा गर्न सक्नुहोस्। र रिचेस्ट म्यान बेबिलोनबाट सिक्न सक्ने कुरा यति मात्र हो। तपाईँहरूले आफ्नो जीवनमा उतार्नुहोला, आजैदेखि उतार्नुहोला, भोलि कहिले पनि आउँदैन, आज आउँछ भोलि कहिले पनि आउँदैन भन्ने कुरा तपाईँले सोच्नुहुनेछ भन्दै आजको लागि म गोविन्द गुरागाई तपाईँहरूको तर्फबाट बिदा हुन चाहन्छु। Thank you, thank you so much यति बेरसम्म मेरो अडियो बुक सुनेर साथ दिनुभएकोमा र आफ्नो जीवनलाई अलिकति भए पनि शिक्षा लिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. अर्को किताबमा भेट्नेछौँ।